सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ओखलढुंगाबाट रहनु भएको छ विश्वराज पोखरेल भन्ने व्यक्ति चाहिँ एकदमै दादागिरी शैलीमा उहाँ जानुभएको रहेछ स्कुललाई थर्काउन। स्कुल जस्तो पवित्र मन्दिरमा गएर चाहिँ उहाँले एकदमै थर्काउनु भएको छ र तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ, उहाँको भिडियो हैन। र उहाँको भिडियो अलिकति अब लामो भए पनि एकदमै इम्पोर्टेन्ट विषय रहेको छ। र म के भन्न चाहन्छु रवि लामिछाने र बालेन शाहलाई भनेदेखि यस्ता नमुनाहरूलाई कि तपाईले तुरुन्त निकाल्नु कि त कारबाही गर्नु पर्यो, होइन भने यो भिडियो हेर्नु होला सबैजनाले, नेपाली जनताले हेर्नै पर्ने भिडियो चाहिँ यो रहेको छ। एकैछिन यो भिडियो हेर्नुहोस् होला अनि बाँकी कुरा राख्नेछु म।
समन्वयमा होइन
मान्यलाई अपमान गर्ने, मान्यलाई अपमान गर्ने एक नम्बर मान्य हो।
होइन, त्यसको पनि त्यो बेला पनि सरलाई हामीले अब रेस्पेक्ट गरेरै होइन समन्वय।
पार्टी त म मान्य हुँ। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ।
सुन्नु न, तपाईँहरूले
के कुरा गर्नुभएको छ तपाईँले? मान्ने बाहिर बसिरहेछ अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्छ
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो।
होइन, यो लेटर
ओखलढुंगामा सिडिओलाई उ गर्छु, रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। आइजी भएर झन्डै झन्डै चला मान्छे, अन्याय परेर राजनीतिमा मान्छे हुँ। त्यसैले म पस्या हुँ।
होइन सर, म सरलाई यो लेटर बनाउँदैछु सर।
म ओखलढुंगामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
तपाईँलाई मैले एकचोटि झन् सर बाहिर आउनु भन्थ्यो त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै नाममा सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो यो हाम्रोमा
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, त्यो त्यस्तो मलाई यस्तो नभन्नु होइन।
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन सर, यो चिठी बनाइराखेको थियो त्यही भएर हो होइन।
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
हजुर सर,
मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशेष श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, त्यो
त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ, तपाईँ निष्पक्ष हुनुहुन्छ है।
होइन सर,
हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ।
त्यस्तो हामी निष्पक्ष नै हो
तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ।
होइन
कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गर्दैछौँ।
सर। हामीले चाहिँ हो त्यो
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चला मान्छे, अन्याय परेर राजनीतिमा मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएछ, मान्छेले कसरी विचार बोक्छ भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्छ
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर होइन।
पार्टी जुनसुकै होस्, विचारले चल्ने हो। यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
अब त्यो नै समन्वय समन्वयमा होइन सर, हो
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो। तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म।
होइन, हाम्रो मतलब हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन तपाईँ
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
सर, त्यो हो हामीले चाहिँ
त्यसो गर्नु हुँदैन। तपाईँले रेस्पेक्ट सिक्नुहोस् है। तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भनेर।
होइन।
तर अहिले त म मान्य हुँ।
हामीले त्यो बेला पनि हो, त्यो बेला पनि सरलाई हामीले अब रेस्पेक्ट गरेरै होइन समन्वय।
तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ।
सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी फेरि मैले उहाँहरूसँग अहिलेसम्म गरिरहेको थिएँ
के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
होइन सर।
तपाईँ त्यस्तो सिक्नु भएको छ?
त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुन दर्जाको हो? त्यो कुर्सी राखेर भने मैले सोधिसकेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ कुरा ढोका छैन हेडमास्टर भने मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि बोलाउनु पर्दैन र?
तपाईँहरूसँग म कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहियो मलाई, कुरै पनि गर्दिनँ म।
उहाँ महाशयलाई चाहिँ अब ऊ पुगेन अरे, अब सम्मान पुगेन अरे, त्यही भएको कारणले यस्ता नमुनाहरू
तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, अनि कुनै दिन परेको बेलामा मान्ने
यो कामहरू हामीले चाहिँ
कहाँ कहाँबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गए भन्ने कुराहरू अब थाहा छैन हैन।
तपाईँहरूलाई लागेको भ्रम राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर तपाईँहरू काम बेसी मात्रै हामी
र एकजना अर्को हुनुहुन्छ उहाँ विक कि के हो अब त्यो थाहा भएन मलाई त्यति हैन। र डिएसपीलाई घिसार्छु, यता गर्छु उता गर्छु, अब हाम्रो दलितलाई चाहिँ मार्यो भनेर अब भन्दै हुनुहुन्थ्यो हैन।
म चाहिँ तपाईँले मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भने मान्ने बसिरहेको छु त।
र उहाँ पनि अब
होइन, यो सबै कुराहरू नै
के हो कसो हो अब त्यति थाहा भएन मलाई। तर यी दुईजना चाहिँ एकदमै खतम, एकदमै अब दुई चारजना जस राष्ट्रिय स्वतन्त्र पार्टीका दुई चारजना नमुनाहरूले गर्दाखेरि नि सबै पार्टीका सांसदहरू मन्त्रीहरू सबैजनाको अहिले अब तथनाम गाली गरिरहेका छन् मान्छेले।
राजनीतिक म फोर्सको मान्छे हो, जनताको म विशिष्ट श्रेणीको रिटायर मान्छे हो।
र यस्ता जुन यो
ए केबी सर आउनु
गुन्डाको पारामा गएर चाहिँ स्कुललाई थर्काउने, पवित्र मन्दिर जस्तो स्कुल भनेको त मन्दिर पो हो त हौ।
कुरा नसिकाउनुहोस्, मैले जान्दिनँ, मैले कम बुझेको छु होला। म पनि देशमा 29 वर्ष 20 श्रेणीमा बसेर काम गरेको मान्छे हो। कोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हो।
मन्दिरमा चाहिँ गएर तपाईँहरू के अरे पुजारीलाई अनि अब भगवान्लाई थर्काउनुहुन्छ भने तपाईँलाई कसले राम्रो भन्छ क्या?
हामी मैले बाटाघाट मेरो पनि स्कुल भनेर आएको, मेरो स्कुलमा
तपाईँ विश्वराज पोखरेल हुनुहुँदो रहेछ।
भित्र बाहिर आएर
उहाँ र सन्तोष
तपाईँ पहिल्यैदेखि अब के अरे पुलिसमा जागिर खानुभएको, पुलिसमा टिक्न नसकेर तपाईँलाई चाहिँ अब
म
बम दाई जानुभयो बाहिर नसुनाले भन्नुभयो, यहाँ माथि गएर बस्नु नभन्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएर तपाईँलाई ऊ दिएको थियो।
तपाईँहरूले खेत प्रस्ताव हामीले यसरी गरेमा खेत प्रस्ताव पास मलाई त्यो सूचना पाएपछि
तर तपाईँको बेहोरा रहेनछ र त अनि पुलिसले पनि अब के अरे निकालिदियो र अब म अन्यायमा परेर चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएर चुनाव लडेको भनेर भन्नुभएको छ, होइन?
होइन, तपाईँले खिचडी राखेर मान्य आउँदा हाम्रो ध्यान दिएर खेत प्रस्ताव पास गर्नु, खेत प्रस्ताव पास अनि मात्रै तपाईँको विद्यालयमा छिर्नु।
र तपाईँले के भन्नुभएको छ भने अर्को कुरा, तपाईँहरूको मलाई मतलब भएन, तपाईँहरू भनेको के अरे ऊहरू हो भनेर धेरै कुराहरू गर्नुभएको छ।
मान्छे बाफै गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसेको छ। मान्य आएको झारपात आएको जस्तो गरिरहेको छ, कुनै कर्मचारी आएको जस्तो गरिरहेको छ।
र तपाईँलाई म के भन्न चाहन्छु भने स्कुल जस्तो पवित्र मन्दिरमा चाहिँ गएर तपाईँले थर्काउने उ गर्ने त्यो अब ऊ छैन।
कर्मचारी आउने 20 श्रेणी कर्मचारी रिटायर गर्नु अहिले पनि 50,000 तलब क्या सरकारले पेन्सन दिन्छ मलाई।
अहिलेको जमाना भनेको स्कुलमा कसैले पनि तपाईँलाई कुरेर बस्दैन कि तपाईँ को हो के हो, तपाईँ कति बेला आउनुहुन्छ, माननीय हुनुहुन्छ कि को हुनुहुन्छ।
यत्रो तपाईँहरूले बाटाघाट बसेर थाहा पाउनु न, बाहिर नि त तपाईँहरू यहाँ
तपाईँलाई म एउटा नेपाली जनता हो नि म पनि, होइन? यदि तपाईँ मेरो गाउँमा आउनुभयो भने तपाईँ मूल को हो के हो मलाई थाहा हुँदैन क्या।
त्यसो भए उहाँलाई स्कुलमा रेस्पेक्ट भएन it is for the study.
तपाईँले जुन कुरा गर्नुभएको छ, यदि तपाईँ राम्रो तरिकाले आउनुभयो, राम्रो तरिकाले चाहिँ अब गरेर आउनुभयो भने तपाईँलाई हामी राम्रोसँगै स्वागत गरौँला, होइन?
सुन्नु, त्यसमा हामी त पब्लिक हो नि, उहाँको कारणले गर्दा के हामीले केही बोल्न सकिँदैन? कुरो माननीयलाई बताउनु होइन, बताउनुहोस्। मैले भनेको के हो सुन्नु न, उसलाई स्कुलमा पुगेन, हामी त यो पब्लिक हो नि त, हामीले चाहिँ गुनासो केही थिएन हाम्रो पब्लिकको कुरा नसुन्ने अनि किन हाम्रो
तर तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने कुनै पनि स्कुलले तपाईँ आउनुहुन्छ, माननीय आउनुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर चाहिँ तयारीको रूपमा बसेको हुँदैन।
कि उहाँले बसेर गर्ने हो होइन? ठिक छ, यो काम गर्ने जानुहोस् होइन, बाँझै बोर्डले हो अरू पनि ठिक छ भाइ।
उनीहरूको पनि एउटा जिम्मेवारी हुन्छ, बच्चाहरूको के गर्नुपर्ने कसो गर्नुपर्ने एउटा जिम्मेवारी हुन्छ क्या।
किन सुन्नुहोस् न,
तपाईँ को आयो को गयो भन्ने कुराहरू त्यो कसैले पनि उ गर्न सक्दैन। र तपाईँले जुन कुरा गर्नुभएको छ एकदमै नसुहाउने कुरा गर्नुभयो, त्यही भएको कारणले मैले यो भिडियो बनाउन बाध्य भएँ। र तपाईँ पहिलाको अब पुलिस हुनुहुँदो रहेछ, डिआइजी कि के हुनुहुँदो रहेछ, होइन? र तपाईँले पुलिसमा चाहिँ अब अन्याय भएर म राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ टिकट दिएपछि म चुनाव लडेको भनेर भन्नुभएको छ। र ठिक छ, तपाईँ चुनाव लड्नुभयो, तर तपाईँले गरेका बोली, तपाईँका बोली वचनहरू एकदमै ऊ छन्, होइन? र तपाईँ अब जति पनि स्कुलहरू छन् के गर्नुहोस् भने अब फुलमाला चाहिँ अफिसमै राख्नुहोस् के। कुन बेला सांसदहरू आउँछन्, कुन बेला अब मन्त्रीहरू आउँछन्, त्यति बेला अब फुलमालाको साथमा स्वागत गर्नुहोला, होइन? र यस्ता यस्ता नमुनाहरू, यस्ता यस्ता अब सांसदहरू छन्, अब जुनै बेला पनि आउन सक्छन्। त्यही भएको कारणले हजुरहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, हाम्रो बुइपा खिरीमा पनि स्कुल छ र हाम्रो सरहरूलाई के भन्न चाहन्छु भने, सर सम्पूर्णलाई म के भन्न चाहन्छु भने नरिसाउनु होला, होइन? र तपाईँहरूले एकदमै फुलमाला चाहिँ अफिसमा राख्नु होला र यस्ता यस्ता नमुनाहरू आएपछि तपाईँले फुलमाला गरेर चाहिँ उहाँलाई स्कुल भ्रमण गर्नु होला, होइन? र यस्ता यस्ता नमुनाहरू, यस्ता यस्ता उहरू म यति मात्रै भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य रवि लामिछाने दाई र प्रधानमन्त्री बालेन्द्र शाहलाई म के भन्न चाहन्छु भने उहाँलाई कारबाही हुन्छ कि हुँदैन, उहाँ अब यस्तै गरेर उ गर्ने हो कि के हो, अब त्यो तपाईँहरू जान्नुहोला। र तपाईँहरूले जुन कुरा अब उ गर्नुभयो यो कुरा चाहिँ एकदमै मान्ने छैन र उहाँलाई कि त कारबाही गर्नुहोस् कि त अब पदबाटै निकालिदिनुहोस्, होइन भने कि त अब उहाँ आएर मबाट गल्ती भयो, मैले बोल्न जानिनँ, मैले चाहिँ अब स्कुल जस्तो पवित्र मन्दिरमा चाहिँ मैले गएर थर्काएँ भनेर चाहिँ उहाँले कि त माफी माग्नु पर्यो, होइन भनेदेखि उहाँलाई एकदमै म चाहिँ स्वीकार्य गर्दिनँ यो। र यदि तपाईँहरू स्वीकार्य गर्नुहुन्छ भने तपाईँहरूको ठाउँमा छ, होइन? र मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो नेपाली जनताले कसैले पनि स्वीकार गर्दैन उहाँले बोलेका कुराहरू। र उहाँलाई एकदमै अब अहिले चाहिँ अब फेरि पछिल्लो भिडियोमा चाहिँ उहाँलाई एकदमै स्वागत गरिएको छ, बाजागाजाको साथ उहाँलाई सम्मान तरिकाले लगिएको छ र उहाँ अब एकदमै ओखलढुंगा जिल्लाकै अब ठुलो ऊ हुनुहुँदो रहेछ र उहाँलाई अहिले चाहिँ अब एकदमै सम्मानका साथ बाजागाजाका साथ अब सम्मान गरिएको छ र एकदमै उहाँ खुसी भएर चाहिँ नाच्दै जानुभएको छ। र उहाँ जस्ता दुई चारजना नमुनाहरूले गर्दाखेरि नै अहिले अब पार्टीहरू, धेरै पार्टीहरू चाहिँ अब बदनाम भइरहेका छन् र यस्ता नमुनाहरू चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट दुई चारजना छन्। अब सबैको नाम लिन चाहिनँ मैले, तर यस्ता नमुनाहरूको बारेमा चाहिँ जनताले बोल्न पाउने अधिकार छ। त्यही भएको कारणले मैले पनि बोलेको छु। र यदि तपाईँहरूलाई गलत लाग्छ मैले बोलेका कुराहरू भनेदेखि कमेन्ट गर्नुहोला र केही मैले नराम्रो वचन बोलेको छु भने मलाई माफ गरिदिनु होला। र मलाई चाहिँ चित्त नबुझिसकेपछि एउटा पवित्र जस्तो मन्दिरमा गएर चाहिँ उहाँले थर्काउनु भएको कारणले मैले यो भिडियो बनाएको छु। यदि मैले गलत बोलेको रहेछु, मैले चाहिँ अब अन्याय न्याय के गरेको रहेछु भनेदेखि मलाई बरु केही होस्, म त्यो मतलब गर्दिनँ। तर उहाँले जुन कुरा सरहरूसँग गर्नुभएको छ नि, त्यो कुरा चित्त नबुझिसकेपछि मैले केही कुरा उहाँको बारेमा राखेको छु। यदि मैले गलत बोलेको रहेछु भने मलाई माफ गर्नुहोला। र हाम्रो सरलाई यति मात्रै भन्न चाहन्छु, तपाईँ जस्तो मान्छे तपाईँले जुन बेला भोट माग्ने बेलामा चाहिँ अब एकदमै ऊ भएर जानुभएको थियो, अहिले तपाईँलाई जिताएर पठाइसकेपछि ती जनता के हुन् र जति बेला भोट दिए त्यति बेला मात्रै चिन्छु, नभएदेखि अब चिन्दिनँ भनेर चाहिँ तपाईँले भन्नुभएको छ र एकदमै दुःख लाग्यो। हाम्रा पनि अब खोटाङ जिल्लामा पनि अब दुई चारजना छन् सांसदहरू यस्तै खालका होइन। र तपाईँलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब चाहिँ सुरु हुँदैछ क्या नाटकहरू, सबै कुराहरू अब सुरु हुँदैछ। अब 5 वर्षसम्म के के हुन्छ कसो हुन्छ भन्ने कुराहरू राम्रोसँग अब हेर्दै जानु होला र राम्रोसँग बुझ्नु होला होइन। र अब भर्खर सुरु हुँदैछ के यस्ता यी नाटकहरू, अनि अब के के हुन्छ भन्ने कुराहरू चाहिँ अब एकदमै भर्खर सुरु हुँदैछ। र हाम्रो बालेन्द्र शाह र रवि लामिछाने दाईलाई म यति मात्रै भन्न चाहन्छु, यस्ता यस्ता नमुनाहरूलाई चाहिँ कि त तपाईँले कारवाही गर्नुहोस् कि त चाँडोभन्दा चाँडो उहाँले सामाजिक सञ्जालमै आएर माफी माग्नुपर्छ, होइन भने हामी कदापि उहाँलाई चाहिँ स्वीकार्न सक्दैनौँ। र रवि लामिछाने दाईलाई हामी एउटा प्रश्न पनि गर्न चाहन्छौँ, जुन हाम्रो गृहमन्त्री सुदन गुरुङलाई चाहिँ उहाँले धेरै उ गर्नुभएको छ यो तुरुन्त, र हामी यो कदापि स्वीकार गर्दैनौँ कि उहाँले बोलेका कुराहरू। र हजुरहरूलाई के कसो लाग्छ यो पुरा भिडियो हेरेर के भन्न चाहनुहुन्छ? र उहाँ रहनु भएको छ दानबहादुर शाही, दानबहादुर चाहिँ अब उहाँ ओखलढुङ्गाका अहिलेका अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ जितेर यसो गर्नुभएको छ। र म रवि लामिछाने दाई र बालेन शाहलाई चाहिँ यति मात्रै भन्न चाहन्छु, उहाँलाई कि कारबाही होस् कि त अब उहाँले आएर माफी माग्नुहोस्। उहाँ स्कुल जस्तो पवित्र मन्दिरमा गएर चाहिँ उहाँले एकदमै गाली गर्नुभएको हुँदाखेरि यो भिडियो मैले सामाजिक सञ्जालमा राखेको छु। र हजुरहरूलाई के कसो लाग्छ उहाँको भिडियो सम्पूर्णले फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र फुल भिडियो नहेरिकन कमेन्ट चाहिँ नगर्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म सधैँभरि ल्याइराख्ने छु। हजुरहरूले मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ एकदमै नबिर्सिनु होला। र फुल भिडियो हेर्नको लागि चाहिँ अब हजुरहरूले धैर्यता गरेर हेरिदिनु होला सबैजनाले। र हजुरहरूले एकैछिन यो भिडियो पनि हेर्नुहोला। उहाँलाई बाजा गाजाको साथ भित्राइएको छ ओखलढुंगा जिल्लामा चाहिँ, र उहाँ दानबहादुर हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। हजुरहरूले फुल भिडियो हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू म सधैँभरि ल्याइराख्नेछु। हजुरहरूको दिन शुभ रहोस्। र यो उहाँले जुन कुरा बोल्नु भएको थियो त्यो कुरा चाहिँ सामाजिक सञ्जालबाटै आएर उहाँले माफी माग्नुपर्छ। हाम्रो यति नै हो माग।
र सबै स्कुलहरूलाई के भन्न चाहन्छु भने तपाईहरुले यस्ता यस्ता नमुनाहरू आउँछन्, फुलमालाहरू चाहिँ एकदमै अफिसमा सजाएर राख्नु होला है सबैजनाले, यति मात्रै भन्न चाहन्छु। र हजुरहरूले फुल भिडियो हेर्नुहोला।
जोडिसकेका छौँ। केही मात्रै बजाउने भन्छ, यो नबजाउने कोही बजाउँदैन। अब जाउँ बजाउनु, अब चाहिँ
विश्वराज पोखरेललाई चाहिँ एकदमै बाजागाजाको साथ स्वागत गरिएको छ ओखलढुङ्गामा।
नाचिरहनु भएको छ, नाच्दै हुनुहुन्छ, नचाउँदै हुनुहुन्छ।
र हिजो चाहिँ अब हाम्रो स्कुलमा गएर चाहिँ पवित्र स्कुलमा गएर मन्दिरमा गएर एकदमै थर्काउनु भएको थियो।
अनि सेनी भन्ने स्थानमा आइपुग्यौँ। अब हाम्रो यात्रा कोलतलीसम्मको रहनेछ।
तर आज चाहिँ अब एकदमै स्वागत गरिएको छ उहाँलाई, अब बाजागाजाको साथ अब लगिएको छ ओखलढुंगा जिल्लामा।
अगाडि क्यामेरा ब्याक क्यामेरा अलिकति।
र म के भन्न चाहन्छु भने यस्ता यस्ता नमुनाहरू यस्ता यस्ता कहाँबाट आउँछन् के? मैले पहिल्यै भनेको थिएँ रवि लामिछाने दाई र बालेन शाहलाई सबैभन्दा पहिला आफ्नो कस्ता खालका मान्छे चाहिँ तपाईहरुले पार्टीमा सहभागी गर्नुभएको छ भनेर पहिला धेरै कुराहरू अब गरिएको थियो। तर अहिले जुन यो अवस्था देख्दाखेरि चाहिँ एकदमै दुःख लागेर आएको छ। एकदमै अब के भन्ने, अब दादागिरी शैलीमा चाहिँ अब उहाँ जानुभएको थियो र उहाँलाई अहिले चाहिँ अब एकदमै बाजागाजाको साथ स्वागत गरिएको छ हैन। र उहाँलाई अब एकदमै धन्यवाद छ र एकदमै अब उहाँले धेरै राम्रो काम गर्नुभयो। र के भन्नु, अब यस्ता नामर्दहरू, यस्ता अब नमुनाहरू अहिलेको सांसदहरू अब आउनु भएको छ। दुई चारजना सांसदहरूले गर्दाखेरि धेरैजनाको अब राष्ट्रिय स्वतन्त्र पार्टीकै बदनाम भइरहेको छ। र उहाँ एकजना हुनुहुन्छ र अर्को एकजना डिआइजीलाई चाहिँ अब घिसारेर लान्छु भनेर भन्ने कुरा गरिराख्नु भएको छ। र उहाँ पनि अब खतरै हुनुहुन्छ। र उहाँले बोलेका कुराहरू अब के भएर अब त्यस्तो बोल्नुभयो, के गर्नुभयो त्यो अब थाहा भएन। तर उहाँ अब विश्वकर्मा हुनुहुँदो रहेछ। त्यही भएको कारणले उहाँ जातभातमा अब कुनै ऊ छैन हामीलाई। तर पनि अब जुन बेला अब के भयो कसो भयो राम्रोसँग बुझ्नुहोस् अनि मात्रै गाली गर्नु भन्न चाहन्छु। र उहाँलाई चाहिँ जुन हाम्रो ओखलढुङ्गाका अहिलेका जुन मन्त्री भनाउँदा हुनुहुन्छ, दादागिरी शैलीमा तपाईँ नजानु भन्न चाहन्छु। र तपाईँले गर्दाखेरि पार्टीकै बदनाम भयो र तपाईँ जस्ता नामर्द, तपाईँ जस्ता अब देशघाती गर्ने मान्छेलाई चाहिँ अब के भन्नु। अब हाम्रो रवि लामिछाने दाई र बालेन शाहलाई म यति मात्रै भन्न चाहन्छु, उहाँ एकदमै गलत हुनुहुन्छ र स्कुल जस्तो पवित्र मन्दिरमा गएर चाहिँ थर्काउने उ गर्ने गर्नुभएको छ र उहाँलाई चाँडोभन्दा चाँडो कारबाही होस् या त पार्टीबाटै अब निकाला गरियोस् कि अब राजीनामा दिनुहुन्छ कि के गर्नुहुन्छ। तपाईँहरू एउटा सुदन गुरुङ जस्तो मान्छे चाहिँ उहाँले केही नगरेको हुँदाखेरि चाहिँ अब जुन भ्रष्टाचारीहरू छन्, जुन आतङ्ककारीहरू छन्, हत्याराहरू छन्, उहाँलाई चाहिँ अब पक्रिँदाखेरि चाहिँ उहाँलाई लगातार राजीनामा दे, राजीनामा दे भनेर निकाल्नुभयो हैन। र उहाँले यत्रो ठुलो गल्ती स्कुल जस्तो पवित्र मन्दिरमा गएर चाहिँ यत्रो ठुलो गल्ती गर्दाखेरि पनि उहाँलाई केही कारबाही गरिएन भने जनताले के गर्नुपर्ने कसो गर्नुपर्ने राम्रोसँग थाहा छ। र रवि लामिछाने दाई र बालेन शाहलाई म यति मात्रै भन्न चाहन्छु, उहाँलाई केही कारबाही गरियोस् या त पदबाटै हटाइयोस्। र उहाँले जुन कुरा स्कुल जस्तो पवित्र मन्दिरमा चाहिँ के तपाईँलाई विश्वराज पोखरेललाई चाहिँ म के भन्न चाहन्छु भने के तपाईँलाई स्कुलले चाहिँ स्वागत गर्नुपर्ने ऊ गर्नुपर्ने भन्ने के ऊ लेखा छ? तपाईँ को हो र? तपाईँ भनेको एउटा जाबो उसमा बस्नुभएको मान्छे हो। स्कुलले कुन मन्त्री आउँछ के गर्छन् भन्ने कुराहरू कुनै पनि ऊ छैन। त्यही भएको कारणले म तपाईँलाई राम्रोसँग मुखले, राम्रो मुखले सम्झाइराखेको छु। तपाईँ अब पहिलाको अब पुलिस हुनुहुन्छ, पुलिस जस्तो होइन कि यो भनेको राजनीति भनेको चाहिँ अब अलिकति फरक हुन्छ। त्यही भएको कारणले अलिकति बुझ्नुहोस् र राम्रोसँग काम गर्नुहोला। यदि तपाईँले अब सामाजिक सञ्जालबाटै माफी माग्नु भएन भने एकदमै नराम्रो तरिकाले अब उ गर्ने हुन्छन् होइन। र तपाईँले जुन कुरा बोल्नु भएको छ, जुन कुरा चाहिँ अब तपाईँले राख्नुभयो र तपाईँलाई कुन बेला आउनुहुन्छ, के गर्नुहुन्छ भनेर मास्टरहरू अब तपाईँको स्वागतमा बसेका हुँदैनन्। त्यही भएको कारणले तपाईँलाई म एउटै कुरा मात्रै भन्न चाहन्छु, तपाईँ जस्ता नमुनाहरूले गर्दाखेरि नै पुरै पार्टीको बदनाम हुन्छ। दुई चारजना नमुनाहरूले गर्दाखेरि नै एमाले, माओवादी, काङ्ग्रेस पहिला पनि अब धेरै पार्टीहरूको बदनाम भएको थियो र तपाईँहरू जस्ता दुई चारजनाले गर्दाखेरि एकदमै नराम्रो भइरहेको छ। र सम्पूर्णलाई म यही भन्न चाहन्छु र यो पुरा भिडियो हेरेर के भन्न चाहनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। हस् त, धन्यवाद। आगामी दिनहरूमा फेरि यस्तै भिडियो ल्याइराख्छु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।